समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
गठबन्धन थियो, हामीले देख्यौं केपी ओलीको गठबन्धन, हामीले देख्यौं माधव कुमार नेपालको गठबन्धन। त्यो गठबन्धन एमाले र माओवादीकै गठबन्धन थियो। किन स्थायी सरकार भएन गठबन्धनबाट? र अब स्थायी सरकारको नाममा गठबन्धन गरिँदैछ भने झलनाथको सरकार स्थायी हुनुपर्थ्यो, माधव नेपालको सरकार स्थायी हुनुपर्थ्यो, किन भएन? त्यसैले गठबन्धनको संस्कृति, सत्ता चलाउने संस्कृति, मिलेर काम गर्ने संस्कृति कम्युनिस्ट पार्टीभित्र त्यो हुँदैन। त्यसै कारण यो वाम गठबन्धन होइन, यो दामको गठबन्धन हो, पैसा कमाउने गठबन्धन हो, देश लुट्नको लागि बनेको गठबन्धन हो। त्यसैले हामी यो गठबन्धनलाई अस्वीकार गर्दछौँ र हामीले भन्दैछौँ यो गठबन्धन हुन सक्दैन, जनताले यसलाई विश्वास गर्दैन। अहिलेको परिप्रेक्ष्यमा मलाई के लाग्दछ भने वाम के हो? वाम कम्युनिस्ट पार्टीमा विश्वास गर्ने तर कम्युनिस्ट पार्टीको सिद्धान्त नबुझ्नेहरूलाई मेरो प्रश्न छ, वाम भनेको के हो? 200 वर्ष पुरानो विचारधारा वाम हुन सक्दैन। वाम भनेको प्रजातान्त्रिक शासन प्रणालीमा परिवर्तनका पक्षधर पार्टीहरूलाई वाम पार्टी भनिन्छ। नेपालको सन्दर्भमा वाम भनेको नेपाली काङ्ग्रेस पार्टी हो, कम्युनिस्ट पार्टी वाम पार्टी हुन सक्दैन। वाम भनेको 200 वर्ष पुरानो मेरो हजुरबाको सिद्धान्त, मेरो हजुरबाको पालाको नेपाल यो नेपाल होइन, यो नेपाल 21औं शताब्दीको नेपाल हो, लोकतान्त्रिक नेपाल हो, समृद्ध जनता समृद्ध नेपाल बनाउन चाहने नेपालीको नेपाल हो। त्यसैले 18औं शताब्दीको विचारधारा बोकेर 21औं शताब्दीको नेपालको प्रतीक त हुन सक्दैन र त्यो गठबन्धन वाम होइन कि पुरातनपन्थी गठबन्धन हो, यो वामपन्थी गठबन्धन होइन भन्ने मेरो आग्रह हो। मलाई कहिलेकाहीँ के लाग्छ भने कम्युनिस्टका साथीहरू भन्ने गर्नुहुन्छ, नेपाली कङ्ग्रेसले तपाईँहरू अधिनायकवादी बन्नुभयो, तपाईँहरू कम्युनिस्टको बाटोमा हिँड्नुभयो भन्दा उहाँहरूले सार्वजनिक मञ्चमा के भन्नुहुन्छ भने हामी कम्युनिस्ट होइनौँ, हामी कम्युनिस्ट जस्तो व्यवस्था स्थापित गर्न खोजेको होइन भन्नुहुन्छ उहाँहरू जनतालाई। एकातिर विप्लवले भन्दैछन् यो एमाले र माओवादी अब अवसरवादी भयो, दक्षिणपन्थी भयो, विसर्जनवादी भयो, कम्युनिस्ट होइन भन्दा विप्लवलाई के भन्छन् भने हामी कम्युनिस्ट हौँ भन्छन्। विप्लवसँग आफू कम्युनिस्ट भन्छन्, काङ्ग्रेसले तिमीहरू कम्युनिस्ट हो भन्दा के भन्छन् भने हामी कम्युनिस्ट होइनौ भन्छन्। यो कस्तो खालको दही चिउरे राजनीति हो? न कम्युनिस्ट भन्ने न कम्युनिस्ट होइन भन्ने यस्तो खालको राजनीति देश चल्दैन। मैले सुने खड्ग प्रसाद ओलीजीको भाषण भैरवमा जाँदाखेरि धानको भाउ बढाउनु पर्छ भनेर नारा लगाउनुहुन्छ, त्यही मान्छे पोखरा आउनुभयो भने उहाँले नारा लगाउनुहुन्छ चामलको भाउ घटाउनु पर्छ भनेर नारा लगाउनुहुन्छ। एकैसाथ धानको भाउ बढ्दा चामलको भाउ पनि घट्छ भन्ने बढ्छ भन्ने कुरो ख्याल गरेर बोल्न आवश्यक छ भन्ने कुरो म यहाँ निवेदन गर्न चाहन्छु। विशेष गरेर हामीले यो चुनावलाई लोकतन्त्र र लोकतन्त्र विरोधीहरूको चुनाव भनेर बारम्बार नेताहरूले भनिरहनु भएको छ। यति मात्र होइन, हामीले गठबन्धनबाट हामी आत्तिएका छैनौँ। साथीहरूले भन्नुभयो काङ्ग्रेस किन तर्सियो, किन आत्तियो, उहाँको बारम्बार प्रश्न आएको छ। हामी आत्तिएका होइनौँ, हामीलाई चिन्ता लागेको हो। 28 सालमा टाउको 6 महिनाको बच्चाको टाउको काट्ने एमाले 48 सालदेखि हामी ताते ताते गर्दै डोर्याउँदै 46 सालदेखि लोकतान्त्रिक धारमा ल्याएको हो एमाले पार्टीलाई। 62-63को आन्दोलनपछि बन्दुकबाट बोकिरहेका माओवादी साथीहरूलाई जनताको मतपेटिकामा ल्याएकै हो काङ्ग्रेसले, हामी ल्याएका हौँ। हामीले राजनीति सिकाएका बच्चाहरू, हामीले राजनीति सिकाएका भाइहरूलाई, भाइ पार्टीहरू फेरि बाटो बेराउन थाले, फेरि ढुन्डकारी बन्न थाले भनेर चिन्ता मात्र व्यक्त गरेको हामी तर्सिनुपर्ने कुनै आवश्यकता छैन। हामीलाई थाहा छ नेपाली जनता 80% भन्दा नेपाली जनता लोकतन्त्रमा विश्वास गर्छन् भन्ने कुरा हामीलाई थाहा छ। त्यसैले हामीलाई त्यो चिन्ता होइन गठबन्धनको, हामीलाई चिन्ता हो देशको समृद्धिको, नेपाली जनतालाई खुसी बनाउने यात्रामा फेरि पनि अवरोध आयो भन्ने चिन्ता हो हामीलाई। हामी चाहन्छौँ बिजुलीबाट देशको विकास गर्न सक्छौँ, बिजुली बेचेर। हामीलाई थाहा छ पर्यटन भित्राएर देशको विकास गर्न सक्छौँ। हामीलाई थाहा छ नेपालको अपार जनशक्तिलाई फेरि उत्पादनमा जोडेर राष्ट्रको आर्थिक वृद्धि गर्न सक्छौँ भन्ने कुरा हामीलाई थाहा छ। ती नेपालको लागि, नेपालको समृद्धिको लागि।
तय गरेका हाम्रा कार्यक्रमहरूलाई फेरि पनि अवरोध पुर्याउने काम वाम गठबन्धनको नाममा भयो। यसमा हाम्रो चिन्ता हो। हामीलाई थाहा छ हाम्रो देशलाई सजिलैसँग 5 वर्षमा हामी प्रति व्यक्ति आए $5000 पुर्याउन सक्छौँ भन्ने कुरा हामीलाई थाहा छ। हामीलाई हाम्रो केन्द्रीय घोषणा पत्र यहाँहरूले पढ्नु भएको होला। यो छोटो समयमा मैले हाम्रो भावी कार्यक्रमको बारेमा बताइरहन सक्दिनँ, पढ्नु होला तपाईँले, नेताहरूले पनि भन्नुहोला। तर एउटा कुरो मैले यस मञ्चमा आज भन्नै पर्ने हुन्छ, यही मञ्चबाट, यस्तै मञ्चबाट, यही चौरमा केही दिन अगाडि एमालेका नेता केपी ओली शर्माले भन्नुभयो र काङ्ग्रेसलाई समवेदना उहाँले प्रकट गर्नुभयो। यही आज मलाई त्यो सम्झना आउँछ, उहाँले व्यक्त गरेको संवेदना चीनमा अभ्यास भयो, रुसमा अभ्यास भयो। लेनिनले रुसमा कम्युनिस्ट पार्टीको स्थापना गरिसकेपछि ख्रुश्चेभको पालामा आइपुग्दा उहाँको केन्द्रीय पोलिट ब्युरोका सदस्य जम्मा 2 जना बाँकी थिए, बाँकी सबैको कत्लेयाम उहाँले गरिसक्नु भएको थियो कम्युनिस्ट पार्टीभित्रै। एउटै पार्टीको पोलिट ब्युरोको सदस्यको हत्या गर्ने पार्टी एउटै चीनमा पनि हामी देख्यौँ, लिउ साओची, ली तप्याओ, टेङ स्याओपिङ, वाङ वा जस्ता नेताहरू जो राष्ट्रपतिदेखि लिएर पार्टीको पोलिट ब्युरोको सदस्य थिए, सबैलाई जेलमा बन्दी गरियो, कतिको हत्या गरियो। चीनमा करोडौंको हत्या भयो, रुसमा हत्या भयो, भियतनाम कम्बोडियामा हत्या भयो। त्यसै गरेर नेपालमा आफूभन्दा भिन्न भएका पार्टी विचार बोकेका पार्टीहरूलाई हत्या गर्ने, समाप्त पार्ने, निषेध गर्ने उद्देश्यले उहाँले संवेदना प्रकट गर्नुभएको भने ओलीजी, नेपाली कङ्ग्रेस दुबो हो, कहिले मर्दैन। खबरदार ओलीजी, कहिले मर्दैन। ओलीजीको कुइनाले पहाडमा हिर्काउँदा ओलीको हात भाँचिन्छ, पहाड हलिँदैन। यो कुरो ख्याल गर्न जरुरी छ। बोल्दा विचार गरेर बोल्न जरुरी छ। देशको प्रधानमन्त्री भएको मान्छे सभ्य र शिष्ट भाषा बोल्न आउँदैन भने फेरि पनि 3 कक्षामा भर्ना हुन म उहाँलाई अनुरोध गर्न चाहन्छु। फेरि पनि उहाँलाई अनुरोध गर्न चाहन्छु। उहाँले भन्नुभयो यहाँ बीपी कोइराला बाँचेको भए एमाले पस्थ्यो भनेर उहाँले यही भन्नुभयो। कति संकीर्ण विचार, कति तल्लो स्तरको भाषा, कति आपत्तिजनक अभिव्यक्ति। सारा नेपालीले आज उहाँलाई, उहाँको शिष्टतालाई, उहाँको अभद्रतालाई, अशिष्टतालाई आज धिक्कार गरिरहेका छन्। म अनुरोध गर्न चाहन्छु, केपी ओलीलाई गाली गर्ने अधिकार, नेपाली काङ्ग्रेसलाई गाली गर्ने अधिकार, यही काङ्ग्रेसले लडेर ल्याएको छातीमा गोली खाएर ल्याएको प्रजातान्त्रिक अधिकारले दिएको अधिकार हो उहाँलाई। यो गाली गर्ने अधिकार पनि हामीले दिएको। कम्युनिस्ट पार्टीमा गाली गर्ने अधिकार पनि हुँदैन, कपाल काट्ने अधिकार हुँदैन, घरमा कलर लगाउने अधिकार उत्तर कोरियामा छैन। गाली गर्ने अधिकार त छोड्नु, पुरै छोड्नु। यो गाली गर्ने अधिकार केपी ओलीलाई पनि काङ्ग्रेसले दिएको हो। केपी ओलीजीलाई उहाँको स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु व्यक्तिगत रूपमा, तर उहाँको जीवन बचाउने 17 करोड रुपियाँ नेपाली जनताको करबाट जम्मा भएको पैसा 17 करोड रुपियाँ उहाँको उपचारमा खर्च गरेर उहाँलाई बचाइराख्ने पार्टी पनि यही नेपाली काङ्ग्रेस पार्टी हो, कुनै अन्य पार्टी होइन। त्यसैले म उहाँलाई भन्न चाहन्छु, मदन भण्डारी बाँचेको भए आज केपी ओली वडा अध्यक्षको चुनाव लड्दै हुनुहुन्थ्यो भनेर खगेन्द्र सङ्ग्रौलाले भनेका छन्। हामीले सुन्यौं, बैलगाडामा चढेर अमेरिका पुगिँदैन, देशमा गणतन्त्र आउँदैन, यो देशमा संघीयता आउँदैन भन्ने मान्छे 5 वर्ष केही वर्ष अगाडि उहाँ नै हो। अहिले त्यही बैलगाडा चढेर उहाँ पोखरा आउनु भएको छ। त्यसैले म उहाँलाई निवेदन गर्न चाहन्छु, बोल्दा हेक्का राखेर बोलिदिँदा राम्रो हुन्छ। हामीले सिक्ने विपक्ष पार्टीको नेता भए पनि शिष्टतापूर्वक उहाँको व्यक्तिगत व्यवहारबाट हामी सिक्नुपर्छ। हामी विपक्षको सम्मान गर्न जानेका छौँ, त्यस्तो अशिष्ट भाषा हामी बोल्दैनौँ। र अन्तमा म आउँदैछु, पोखराको प्रतिनिधि सभाको सदस्यको नाताले मैले आफ्नो ठाउँको बारेमा बोल्नै पर्ने हुन्छ। पोखरालाई सुन्दर बनाउने प्रकृतिले सुन्दरताको वरदान दिएको छ। यो सहरलाई अझ बढी सुन्दर बनाउने हाम्रो दृढतापूर्वक अठोट छ भन्ने कुरो म यहाँ राख्न चाहन्छु।
हामीलाई थाहा छ अरबमा बालुवा छ, तर बालुवाभित्र तेल छ। रुसमा हिउँ छ, हिउँभित्र खनिज पदार्थ छ। प्रकृतिले सबैलाई दिएको छ, मात्र त्यसको उपयोग गर्न जान्ने कौशलताको अभाव छ, व्यवस्थापनको अभाव हो। मलाई थाहा छ, हामी सबैलाई थाहा छ, थाइल्यान्डमा 3.5 करोड भन्दा बढी पर्यटकहरू जान्छन्। फ्रान्समा 11.5 करोड भन्दा बढी पर्यटक गएको वर्ष हेरे। त्यही सालमा नेपालमा 10 लाख भन्दा पर्यटक, भारतीय पर्यटक मिलाउँदा पनि आएन। त्यसरी नेपालको समृद्धिको यात्रा करोडौं पर्यटक भित्र्याएर आय आर्जनको विकास गर्न सक्छौँ। देशको लाखौं मेगावाट बिजुलीलाई उत्पादनमा सहभागी गराएर उत्पादनमा जोड दिएर बिजुलीको विकास गरेर बिजुली बेचेर हाम्रो आय आर्जन वृद्धि गर्न सक्छौँ। हाम्रो पार्टीले भनेको छ 8 अरबबाट सुरु गरेर आज रामशरण महत यही हुनुहुन्छ। उहाँको खुला अर्थनीतिको कारणले देशको आर्थिक वृद्धि दर आज 600 अरबमा छ, अझ बढी छ। यो 600 अरबको बजेटलाई 100 खर्ब पुर्याउने हाम्रो पार्टीले घोषणा पत्र राखेको छ र प्रत्येक गाउँमा, प्रत्येक ठाउँमा, प्रत्येक विकासका मूलधारहरू फुट्नेछन्, अगाडि बढ्नेछन् भन्ने कुरा स्पष्ट छ। त्यसैले पोखरालाई व्यवस्थित बनाउनको लागि पोखरा आसपास क्षेत्रहरूलाई सेटेलाइट सिटी बनाउँदै यहाँ खानेपानीदेखि हरेक क्षेत्रका स्वास्थ्य र शिक्षाका केन्द्रबिन्दु बनाउँदै एकीकृत पोखराको अवधारणा बनाउँदै पोखरालाई हिमाल र माछापुच्छ्रे फेवाताल मात्र होइन, सबै सुन्दर सफा सहर पोखरा बनाउने यात्रामा नेपाली कंग्रेस दृढतापूर्वक लागेको छ। म यहाँ नेताहरूलाई अनुरोध गर्न चाहन्छु, सबै नेताहरू भएको अवस्थामा पोखराको आम्दानी वृद्धि भयो भने, पोखराका पचासौं हजार युवाहरूले रोजगारी पाए भने, पर्यटनलाई व्यवसायमा रूपान्तरण गर्यौं भने, कृषिलाई व्यवसायीकरण गर्न सक्यौं भने पोखराको मात्रै आम्दानी होइन, यो आम्दानीले मेची र महाकालीको जनताको जीवन स्तर पनि उकास्नेछ। त्यसैले पोखरालाई बजेट दिँदा, पोखरामा लगानी गर्दा एयरपोर्टदेखि बाटोसम्म, राजमार्गदेखि बाइपाससम्म हरेक क्षेत्रका।